मण्डलीलाई आमा भनेर कहाँ लेखिएको छ भन्दा यहाँ आउनुहोस् त, एबिसी किताबमा, एबिसी किताब, गलाती किताबमा गर्नुहोस्, गलाती किताब 4 अध्यायको 26 पद हामी पढौँ। यहाँनिर भनिएको छ यो कुरालाई। गलाती किताब 4 अध्यायको 26 पद।
तर माथिको यरूशलेम स्वतन्त्र छ।
माथिको यरूशलेम स्वतन्त्र छ।
ऊ चाहिँ हामी सबैकी आमा हो।
ऊ चाहिँ हामी सबैको आमा हो। यरूशलेम जसले मण्डलीलाई देखाउँछ सबैको आमा हो। त्यसकारण तपाईँहरूले आमालाई छोडेर जानु हुँदैन। प्रभुले आज्ञा दिनुभयो। प्रभु येशू मसीह जब यस संसारमा हुनुहुन्थ्यो, उहाँ तपाईँ हाम्रो लागि 33.5 वर्ष संसारमा जिउनु भयो, मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जिउँदो हुनुभयो, 40 दिन उहाँ चेलाहरूको बिचमा रहनुभयो। अनि बेथानी भन्ने ठाउँबाट अन्तिमपटक उहाँ जब माथि स्वर्गतिर उठाएर जानुभयो, त्योभन्दा अगाडि उहाँले एउटा आज्ञा दिएर जानुभयो, तिमीहरूले के नगर्नु, यरूशलेमलाई छोडेर कतै नजानु, तर के गर्नु, पिताको आज्ञालाई पर्खेर बस्नु। ल पढिदिनुहोस् त प्रेरित कर्म 1 4 पद। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। उहाँले हामीलाई एउटै आज्ञा दिनुभयो सबै चेलाहरूलाई कि तिमीहरूले के नगर्नु, यरूशलेमलाई छोडेर नजानु। पढिदिनुहोस् गरिकन, छिटो गरिकन।
अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु,
हजुर, आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु,
जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ।
यो प्रभुको आज्ञा हो, यो अन्तिम आज्ञा प्रभु येशू मसीह आफैले भन्नुभएको। अब त्यतिखेर हामी थिएनौँ, अब थियौँ भने त कस्तो अनुभव हुन्थ्यो होला। चेलाहरूले प्रभु येशू मसीहलाई देखे, उहाँसँग हिँडे। यूहन्नाले त भन्छन् कि म प्रभुसँग, हामी त उहाँलाई यस्तो प्रकारले नजिकबाट हेऱ्यौँ, उहाँलाई निहाल्यौँ, उहाँ बोलेको हामी सुन्यौँ, उहाँलाई स्पर्श गऱ्यौँ, सबै कुरा छ उहाँ के यति नजिकमा प्रभुलाई देखे क्या उनीहरूले। निहालेको कुरा छ। निहाल्यो भनेको I to I contact हो क्या, त्यो एकदम त्यो हुन्छ नि, नानी जब काखमा हुन्छ नि आमाको, अनि आमाले नानीलाई हेर्छ, नानीले आमालाई हेर्छ, आँखा जुत्छ नि, त्यसलाई निहालेर हेर्नु भन्छ कि एकदम निहालेर क्लोजबाट अघि। त्यस्तो उनीहरूले गरे। अतिथि हामी थिएनौँ, त्यो मुमेन्ट कस्तो थियो होला। तपाईँ हामीले जहिले बाइबल पढ्दा चाहिँ आफूलाई रियल घटनामा लाने कोसिस गर्नुपर्छ, हामीले त्यही पढेर जानु हुँदैन। त्यतिखेर चेलाहरू सबै डाँडामा आए, प्रभु येशू मसीहले भन्नुभयो म उठ्छु। अब कतिलाई त लाग्यो होला प्रभुले त्यत्तिकै भनेको होला जस्तो लाग्यो होला, कतिलाई विश्वास पनि लागेन होला, कतिको मुटु ढुक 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 गरेको थियो होला। प्रभुले सबलाई आशिष दिनुभयो, बाबा म उठ्छु है। यसो उनीहरू प्रभु येशू मसीह उचालिनु भयो बिस्तारै। अघि मुटु त कस्तो ठुलो भएर आयो होला, सबैजना डरायो होला। माथि उभिनुभयो, उठ्नुभयो, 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 माथि पुग्नुभयो, सानो देखिन्छ नि त माथि पुगेपछि होइन, चङ्गा जस्तो। अनि सबै बादलले ढाक्यो, अघि बादल ढाकेपछि पनि उनीहरू त अझै पनि हेरिरहेका थिए एकदम माथि। तर एकछिनमा आवाज आउँछ, हे गालिलका मानिसहरू हो, तिमीहरूले के हेरिरहेको छौ? यही येशू जो माथि जानुभएको तिमीहरू यहाँ आउनुहुँदैछ। हामीले त्यतिखेर प्रभुलाई बिदाई गर्ने मौका पाएनौँ, हामी थिएनौँ, तर एउटा सौभाग्य प्रभुले हामीलाई दिनुभएको छ। उहाँ आउँदा चाहिँ उहाँलाई हामीले भेट्न सक्छौँ, स्वागत गर्न हामीले मौका पाउँछौँ। हेर्नुहोस् है, तपाईँ हामी यो योग्यको मान्छे होइन, तपाईँ हामी त अन्य जातिहरू पो हौँ त, हामीहरू मूर्ति पूजक अन्य जातिहरू, प्रभुलाई नपाउने, प्रभु नाम पनि लिनु नपाउने मान्छेहरू हौँ। तर अनुग्रहद्वारा, परमेश्वरको प्रेमद्वारा हामीले यो सौभाग्य पायौँ। अब एक दिन समय आउँछ तपाईँले हामीले प्रभुलाई हामीले भेट्न सक्छौँ, उहाँलाई हामीले भेट्न सक्छौँ। त्यस कारणले अब यहाँनिर केही इम्पोर्टेन्ट कुराहरू छन्। अब हामीले यो कुमारीपनलाई कसरी जोगाइराख्नु भन्ने चाहिँ केही इम्पोर्टेन्ट कुराहरू छ, केही मेजर फाउन्डेसनहरू छ, एकदम प्रमुख जगहरू छ। त्यो जग चाहिँ तपाईँ हामीमा हुनुपर्छ अनि त्यो जगमा चाहिँ तपाईँ हामी लागिरहनुपर्छ। अघि सबभन्दा पहिला तपाईँ हाम्रो जग एकदम ठिक हुनुपर्छ। अघि नत्र भए हामीलाई शैतानले लडाइहाल्छ। अब यो जग, यो घर, यो भवन कसरी बन्यो तपाईँलाई थाहा छ नि, कति दुःख गर्नुभयो, यसको जग कति बलियो छ, नाप जोग भन्ने सबै कुरा छ। त्यस्तै तपाईँ हाम्रो पनि आत्मिक घर पनि बनाउनलाई त्यस्तै जगको आवश्यकता पर्छ। त्यस कारण तपाईँ हामीले जब आत्मिक कुरा गर्छौँ नि, शरीरमा जो प्रकार कुरा गरिन्छ, एउटा व्यवहारिक कुरा गरिन्छ, त्यसलाई ठ्याक्कै बुझेर आफ्नो जीवनमा लागू गऱ्यो भने हामीलाई सजिलो हुन्छ। जस्तै एउटा घर बन्नलाई एउटा जगको, एउटा बलियो जगको आवश्यकता पर्छ, बल्ल माथि घर बन्छ। त्यस्तै प्रकारले तपाईँ हाम्रो पनि अब आत्मिक तौरमा तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँ हाम्रो जगलाई ठिकठाक गर्नुपर्छ, मर्मत गर्नुपर्छ। किन कतिपटक हामी चुकिहाल्छौँ, म राम्रो सेवा गर्छु भने किन चुकिहाल्छौँ भन्दाखेरि जगलाई चाहिँ हामीले पहिला बलियो गर्नुपर्छ, यसलाई हामीले मर्मत गर्नुपर्छ, नत्र भए चाहिँ हामीलाई गाह्रो पर्छ। अघि यस कारण यहाँनिर छिटो गरी पढिदिनुहोस्। अब हामी छोटो हेर्छौँ, यहाँनिर समय गइसकेको छ। यहाँनिर तपाईँ हामीले हिब्रू किताबमा त्यो कुरा एकदमै जगको विषयमा कुरा गरिएको छ। हिब्रू किताब 6 अध्यायको 1 र 2 लाई छिटो गरी पढिदिनुहोस्, म व्याख्या गर्दिनँ, म सरल पोइन्ट बाई मात्रै जान्छु समय सेभको लागि।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाऔँ।
हजुर, हजुर।
मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
हजुर। हजुर। बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाट बौरी उठाई हजुर। यहाँनिर चाहिँ हामीले देख्यौँ, यो चाहिँ एउटा मेजर फाउन्डेसन हो, यो प्रमुख एउटा जगहरू हो विश्वासी जीवनको। सबभन्दा पहिला मरेका कामहरूबाट हाम्रो पक्का पश्चाताप हुनुपर्छ अघि, अनि त्यसपछि परमेश्वरमाथिको विश्वास बल्ल हाम्रो बढ्दै जान्छ अघि, अनि त्यसपछि हाम्रो के हुन्छ, बप्तिस्मा रखाइ हुन्छ प्रभुलाई पाइसकेपछि, अनि हात रखाइ। अनि यो दुईटा कुरा छ, यो चाहिँ हाम्रो पछि हुने कुरा हो अघि। अहिले हाम्रो चाहिँ यो चारवटा कुरा चाहिँ हाम्रो हुनुपर्छ। अब यो जग नै ठिक छैन भने भजनकर्ताले भन्नुहुन्छ, यदि जगहरू नै नष्ट।